बाजुरा र हुम्लाको सीमा विवाद, 4 घाइते हेलिकप्टर मार्फत उद्धार। सरकार र अधिकारकर्मी रुबी खानबीच 5 बुँदे सहमति। 23औं दिनमा अनसन तोडियो। 37 थान राजधानी सहित श्रेष्ठ नियन्त्रणमा। प्रधान न्यायाधीशमा नियुक्त भएको 24 घण्टा नहुँदै प्रधान न्यायाधीश मनोजले गरे यस्तो निर्णय। देशैभरि हैलाखैला, यी नेताहरू जाँदैछन् जेल। कुन कुन नेताको फाइल खोलिँदैछ त यसको पुरा जानकारी। प्रधानमन्त्री सदनप्रति जिम्मेवार नहुन्जेलसम्म 5 वर्ष नै विरोध गर्छौं, हर्क राईको जिकिर। सरकार र अधिकारकर्मी रुबी खानबीच 5 बुँदे सहमति। सरकार विधि विधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत चल्यो, एमाले सांसद राईको आरोप। सरकारको कार्यशैली अधिनायकवादतर्फ उन्मुख भएको गुरु बरालको भनाई। गणतन्त्रमा स्थानीय सरकारको महत्व र गरिमा व्यापक, राष्ट्रपति पौडेलको जिकिर। वैदेशिक रोजगारीमा ठगी विरुद्ध सरकारको जिरो टोलरेन्स नीति, मन्त्री यादव। संसद छल्ने र बाध्यात्मक पासोमा पार्ने सरकारको नियत देखियो, वर्षमान पुनको भनाई। रासपासँग अन्तत यति साह्रो किन डराउँदैछन् काङ्ग्रेस, एमाले र नेकपा? डेमोक्रेटिक गठबन्धन बनाउने तयारीमा। सरकारलाई संसदप्रति जवाबदेही बनाउन निलम्बित हुन पनि तयार छौँ, हर्क साम्पाङको जिकिर। सरकारको विरोध गरिरहन्छौँ, 5 वर्ष गर्छौँ, हर्क साम्पाङको भनाई। पेट्रोलमा इथेनोल मिसाउने प्रक्रिया अगाडि बढाउँदै उत्पादकसँग मागियो यस्तो विवरण। विकासे कामको भिडियो खिच्ने युवकलाई वडा अध्यक्षले कान नसुन्ने बन्ने गरी झापट हानेको जिकिर। सरकारलाई सदनप्रति जवाबदेही बनाउन निलम्बन हुन पनि तयार भएको हर्क साम्पाङको जिकिर। बिचौलियाको छानबिन गर्न आयोग बन्नुपर्छ, सांसद यज्ञमणि नेउपाने। पार्टीभित्रै कुनै गुटबन्दी छैन, गणेश पराजुली। विशेष महाधिवेशनको विपक्षमा रहेकाहरूले पनि गगन थापालाई सभापति मानेर जानुपर्ने यादवको जिकिर। काङ्ग्रेसको चेतावनी, क्रियाशील सदस्यता अदावधिकमा असहयोग गर्ने वडा सभापति फेरिनेछन्। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू सल्लाहकार बन्न अयोग्य मानिने कानुनी व्यवस्था मिलाउनु। बिम गाउँमा पक्की पुल पदयात्रा, सेनालाई विश्व वन्यजन्तु कोषमा सम्मान। प्रतिनिधि सभामा दुई विधेयक प्रस्तुत, अर्को बैठक बिहिबार बस्ने गरी आजको बैठक गरियो स्थगित। हर्क साम्पाङले देखाए यस्तो हरकत, हर्क साम्पाङ विरुद्ध कदम चाल्दैछन् सभामुख अर्याल। सदनबाट निस्किए हर्क साम्पाङ, भन्छन् हाम्रो विरोध 5 वर्ष नै चल्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई सदनप्रति जवाबदेही बनाउन आफूहरू निलम्बन हुन पनि तयार रहेको बताएका छन्। बुधबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष साम्पाङले सरकारलाई सदनप्रति जवाबदेही बनाउन आफूहरूले विरोध आगामी दिनमा पनि निरन्तर गर्ने बताएका छन्। विरोध गरेकै कारणले आफूहरू निलम्बन हुन पनि तयार रहेको उनले बताएका छन्। सरकारलाई प्रश्न गर्न नदिने गरी सभामुखले गरेको रुलिङको समेत आफूहरूले विरोध गरेको र विरोध रहेको उनले बताए। उनले सार्वभौम संसद र संसदको विधि विधानका लागि निलम्बन हुन तयार रहेको उनले धारणा राखेका छन्। सुकुम्बासी, लिपुलेख, विदेशी ऋण लगायतका आफूहरूका धेरै प्रश्नको जवाफ नआएकाले विरोध जनाउनु परेको उनले बताए। उनले जनताको प्रश्नको उत्तर नदिने गैर जिम्मेवारी सरकारको मूल्याङ्कन जनताले गर्ने उल्लेख गरेका छन्। तर उनको भिडियोको मुनि कमेन्ट हेर्दा उनीमाथि भने जनता खनिएको देखिएको छ। सर्वसाधारण जनताले उनीमाथि गाली बेइज्जती गरेको देखिएको छ। उनले बारम्बार संसदमा अखेडा निकालेर संसद बैठकलाई अवरुद्ध पार्ने र सरकारले असफल बनाउनेतर्फ लागिरहेको र बिना कारणले संसदमा अवरोध पुर्याइरहेको जिक्र गरिएको छ। उता सर्वोच्च अदालतले भ्रष्टाचारको कसुरमा मुद्दा विचाराधीन रहेका वा कसुरदार ठहर भएका व्यक्तिलाई सल्लाहकार पदमा नियुक्तिका लागि अयोग्य मानिने कानुनी व्यवस्था मिलाउन निर्देशनात्मक आदेश दिएको छ। मध्य प्रदेश सरकारका तत्कालीन भौतिक पूर्वाधार तथा विकास मन्त्री रामसरोज यादवले जीवननाथ चौधरीलाई सल्लाहकारको रूपमा नियुक्त गरेको विषयलाई लिएर सिराहा जिल्ला गोलबजार नगरपालिका 9 निवासी बाबुलाल मण्डलले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले मध्य प्रदेश सरकारको नाममा यस्तो निर्देशनात्मक आदेश दिएको जनाइएको।
छ। उक्त रिट निवेदनमाथि न्यायाधीश द्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले गत माघ 4 गते फैसला सुनाएको थियो, जसको पुनःपाठ हालै सार्वजनिक गरिएको हो। रिट निवेदकले मधेसमा तत्कालीन भौतिक मन्त्री राम सरोज यादवले सल्लाहकारमा नियुक्त गरेका चौधरी सरकारी कर्मचारी रहेको र निजमाथि विशेष अदालतले भ्रष्टाचारको मुद्दामा 4 महिना कैद तथा 3 लाख रुपियाँ जरिमाना हुने फैसला गरेको जिकिर गरेका थिए। इजलासले लिखित जवाफ माग गरेपछि चौधरीले भने भ्रष्टाचारका सम्बन्धमा आफू विरुद्ध विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन दिएको र इजलासमा रायमाझी हुँदा पूर्ण इजलासमा विचाराधीन रहेको जिकिर गर्दै रिट खारेजी हुनुपर्ने लिखित जवाब पठाएका थिए। सर्वोच्च अदालतले उक्त रिट सम्बन्धमा गरेको फैसलाको पुनःपाठ राजनीतिक पदमा निर्वाचित मन्त्री जस्तो व्यक्तिले भ्रष्टाचारको मामिलामा आचरण र व्यवहारमा समेत शून्य सहनशीलताको रणनीति लिन आवश्यकता हुने प्रश्न पारेको छ। भ्रष्टाचारको आरोप लागेका, मुद्दा विचाराधीन रहेका तथा सुरु तहबाट कसुरदार ठहर भएका व्यक्तिहरूलाई मन्त्रीको सल्लाहकारको रूपमा मन्त्रालयमा राखिन्छ भन्ने यस्तो मन्त्रालय एवं सरकारबाट सुशासन प्रवर्धन हुन्छ भन्ने जनताको विश्वास समाप्त हुन पुग्दछ, फैसलामा भनिएको छ। फैसलामा राज्यको राजनैतिक अङ्गमा पदासीन व्यक्तिहरू र शासन व्यवस्थामा संरचनाप्रति जनताको आस्था र विश्वास घटिरहेको वर्तमान परिप्रेक्ष्यमा हरेक निर्वाचित व्यक्ति सुशासन र जवाबदेहिताको मूल्यप्रति पूर्ण समर्पित हुन आवश्यकता रहेको पनि उल्लेख गरिएको छ। संविधान र कानुनले प्रष्ट निषेध गरेको छैन भनी संवैधानिक एवं कानुनी व्यवस्थाको छिद्रान्वेषण गर्ने प्रवृत्ति निर्वाचित व्यक्तिहरूले त्याग्नु पर्दछ, फैसलामा भनिएको छ। कानुनको औपचारिक प्रावधानले भ्रष्टाचारको कसुरमा सुरु तहबाट सजाय पाएको र पुनरावेदन तहमा मुद्दा विचाराधीन रहेको व्यक्तिलाई सल्लाहकारमा नियुक्त गर्न निषेध गरेको छैन भने यस्ता व्यक्तिहरूलाई संसदीय शासकीय संरचनाको मूल प्रवाहीकरणमा स्थान दिने हो भने आम जनताले समग्र संरचनालाई नै दूषित र भ्रष्ट देख्ने र महसुस गर्ने जोखिम रहने पनि अदालतले प्रश्न पारेको छ। मध्य प्रदेशमा सुशासन र संवैधानिक नैतिकताको मान्यतालाई प्रवर्धन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्रादेशिक मन्त्रालयहरूले नियुक्ति गर्ने सल्लाहकारहरूको नियुक्तिको कार्यविधि, योग्यता र सेवाको शर्त तथा त्यस्ता सल्लाहकारहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धी नियमहरू समेटिएको नियम 6 महिनाभित्र लागू गर्न पनि सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले सरकार विधि र लोकतान्त्रिक मूल्य मान्यता विपरीत चलेको आरोप लगाएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद राईले सरकार बहुमतको दम्भ देखाएर शासन सञ्चालन गरिरहेको आरोप लगाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी, राजसभा र पार्टी समाज र जनताको सेवाबाट नभई गैर राजनीतिक ढङ्गले आएको टिप्पणी पनि गरेका छन्। सांसद राईले सरकारलाई लोकतन्त्र र विधिको शासनप्रति विश्वास नभएको आरोप लगाउँदै लोकतान्त्रिक प्रणाली कमजोर पार्ने प्रयास भएको बताए। उनले गणतन्त्र र लोकतन्त्रको नाममा भाषण मात्र भइरहेको तर मुलुक निर्माणका लागि ठोस आधार प्रस्तुत गर्न नसकेको टिप्पणी गरेका छन्। उनले सरकार आफूले ल्याएको लोकतन्त्र र गणतन्त्रमा झण्डा फहराएर भाषण गरेर हिँडेको भए पनि मुलुक निर्माणको आधार दिन नसकेको आरोप लगाएका छन्। उनले भने सरकार विधिमा चलेन, सरकारलाई के दम्ब छ भने मसँग धेरै सिट छ, यही सिटको दम्बमा पेलेर जान्छु भन्ने छ। त्यो पार्टीबाट हिजो समाजको निम्ति काम गरेको मान्छे कोही पनि आएको छैन। अहिले सरकार समाजसेवा र राजनीतिक ढङ्गले आएको सरकार होइन। यो सरकारलाई लोकतन्त्रमा विश्वास पनि छैन, विधिको शासन उल्ट्याउन चाहन्छ र हामीलाई ल्याएको गणतन्त्रमा झण्डा फहराएर भाषण गरेर हिँडेका छन्, तर मुलुक बनाउने आधार खोइ त उनले प्रश्न गरेका छन्। उनले मुलुक आफूहरूले बनाएको दावी गर्दै फेरि पनि मुलुक निर्माणका लागि एमाले आवश्यकता रहेको दावी गरेका छन्। त्यस्तै फागुन 21 गतेको निर्वाचनको नतिजाले संसदमा सानो आकारमा खुम्चिएको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच सहकार्यका लागि गठबन्धन बनाउने गृह कार्य सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारबाही संविधान र लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत हुन थालेको भन्दै सरकार र नेपाली जनतालाई सजग र सतर्क गराउन जरुरी रहेको उनीहरूको भनाइरहेको छ। अवस्था जटिल बन्दै गएको भन्दै यो व्यवस्था ल्याउन योगदान गरेका दलहरूबीच सहकार्यको आवश्यकता महसुस गर्दै पुराना तीन दलले त्यसको गृह कार्य स्वरूप नेताहरूबीच लगातार संवाद र छलफल थालेका हुन्। तीनवटै दलका नेताहरू गठबन्धन निर्माणका लागि पहल भइरहेको स्वीकार गरेका छन्। उनीहरूका अनुसार काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताबीच औपचारिक र अनौपचारिक भेटघाट र संवादको क्रममा सरकारको ज्यादती विरुद्धमा एक भएर जाने सैद्धान्तिक सहमति जुटे पनि व्यावहारिक रूपमा कसरी जाने भनेर ठोस निष्कर्षमा पुग्न बाँकी रहेको जनाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते बसेको एमाले सचिवालय बैठकमा काङ्ग्रेस र नेकपाका शीर्ष नेताबीच यसबारे कुराकानी भइरहेको ब्रिफिङ गरेका थिए। अध्यक्षज्यूले यसबारेमा अस्तिको बैठकमा ब्रिफिङ गर्नुभएको छ। एमाले सचिव भानुभक्त ढकालले भने पुनः छलफल गरेर निष्कर्षमा पुग्ने शीर्ष तहमा कुराकानी भएको बुझिएको छ, उनले बताएका छन्। नेता ढकालका अनुसार सदन र सडकमा लोकतन्त्र र सरकारले गरेको ज्यादती पूर्ण क्रियाकलापका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने सैद्धान्तिक सहमतिको बोर्डर लाइन बनेको छ। सडक र सदनमा वाम डेमोक्रेट मिलेर जानु उपयुक्त हुन्छ भन्ने बुझाइ सबैको छ, उनले रातो पार्टीसँग कुराकानीमा भनेका छन्। ढकालका अनुसार त्रिपक्षीय छलफल भएपछि मात्र व्यावहारिक कार्यक्रम बन्नेछ। यसका लागि काङ्ग्रेस र नेकपाले विश्वास जित्न सके प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्न सकिने र सुदूरपश्चिममा नेकपालाई समेत सरकारमा सहभागी गराउने प्रस्ताव अगाडि सारेको पनि बताएका छन्। हाल प्रदेशहरूमा काङ्ग्रेस एमाले गठबन्धनको सरकार छन्। उनीहरूले केही प्रदेशमा आलो पालो नेतृत्व गर्ने सहमति गरेका थिए। उक्त सहमति अनुसार असारसम्ममा प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने जिक्र गरिएको छ। हाल कोशी, लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वमा सरकार छ भने बागमती, मधेस र सुदूरपश्चिम गण्डकी प्रदेशमा काङ्ग्रेसको सरकारको नेतृत्व गरिरहेको छ। यस्तो अवस्थामा नेकपालाई सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिन सकिने एमालेको प्रस्ताव छ भने मधेसमा काङ्ग्रेसकै नेतृत्वमा सरकार एमाले सहभागी हुने ढङ्गले छलफल भइराखेको बताइएको छ। सुदूरपश्चिममा नेकपा सबैभन्दा ठूलो दल भएको नाताले उसलाई सरकारको नेतृत्व दिन सकिन्छ भन्ने नेकपा एमाले अध्यक्षको कुरा छ। यसमा काङ्ग्रेसले केही भनिसकेको छैन। एमालेका एक पदाधिकारी भन्छन्, तिनै दल मिलेर जाँदा तीन तीन फरक फरक काम गर्दा उपयुक्त हुन्छ, तर यो प्रस्ताव काङ्ग्रेस आफ्नो भागमा हाल रहेको चार प्रदेशमध्ये एक खोसिने भएकाले निर्णयमा पुग्न नसकेको बताइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले संविधान र लोकतन्त्र गणतन्त्रको रक्षार्थ लोकतन्त्रको पक्षमा रहेका शक्तिहरू सहकार्य गर्न काङ्ग्रेस खुल्ला रहेको बताएका छन्। उता बाराको परवानीपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामेश्वर प्रसाद शाह कलवारले विकास निर्माणको काम अनियमितता भएको भन्दै विरोध गर्ने र भिडियो खिच्ने एक स्थानीय युवकमाथि कुटपिट गरेका छन्। वडा अध्यक्ष कलवारले बुधबार बिहान 8:30 बजे स्थानीय युवक दीपु कुमार महतो दासमाथि सार्वजनिक स्थलमै कुटपिट गरेका हुन्। मध्य प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत वडा स्थित सिँचाइको नहरमा उपभोक्ता समिति मार्फत सडक ढलानको काम भइरहेको छ। उक्त निर्माण कार्य अत्यन्तै कमजोर गुणस्तरको भएको र गाउँको पानी निकासको कुनै विकल्प नराखी सडक बनाइएको भन्दै स्थानीय बासिन्दाले केही समयदेखि विरोध जनाउँदै आएका थिए। पीडित युवक दीपु कुमार महतोका अनुसार सडक ढलानको काम गुणस्तरहीन देखिएपछि उनले आफ्नो मोबाइल फोनबाट भिडियो बनाउन सुरु गरेका थिए। सोही क्रममा वडा अध्यक्ष कलवार एक्कासी आक्रोशमा आएर उनीमाथि जाई लागेका थिए। म ढलान गरिरहेको ठाउँको भिडियो खिचिरहेको थिएँ, वडा अध्यक्ष एक्कासी आवेशमा आएर भिडियो खिच्ने तिम्रो अधिकार के छ भन्दै गाली गलौज र कुटपिट गर्न थाले। पीडित दिपुले भने वडा अध्यक्ष कलवारले बायाँ कानमा कडा झापट हानेको कारणले आफ्नो कान बन्द भएको र सुन्न छाडेको महतोले बताएका छन्। कुटपिट र अभद्र व्यवहार भए लगत्तै पीडित युवकले न्याय र सुरक्षाको माग गर्दै इलाका प्रहरी कार्यालय परसौनीमा निवेदन दिएका छन्। उनले वडा अध्यक्ष रामेश्वर प्रसाद शाह कलवार, उपभोक्ता समितिका अध्यक्ष राम पटेल र उनका दाई धुनु पटेल विरुद्ध आवश्यक कानुनी कारवाहीका लागि प्रहरीमा उजुरी दर्ता गराएका छन्। यता कुटपिटको आरोप लागेका वडा अध्यक्ष रामेश्वर प्रसाद शाह कलवारले भने आफूले सुरुमा भिडियो नखिच्न आग्रह गरेको दावी गरेका छन्। उनले दिपुले उल्टै आफूलाई धकेलेर लडाएपछि स्थिति बिग्रिएको पनि उनले आफ्नो बचाउ गरेका छन्। उनले नखिच भन्दा भन्दै भिडियो गर्छ, म माथि नै हात हाल्छ भने म के मुख हेरेर बस्ने, वडा अध्यक्ष कलवारले आक्रोश पोखे। यसैगरी बजेटको विषयमा स्पष्ट पार्दै वडा अध्यक्ष कलवारले मध्य प्रदेश सरकारले सुरुमा 30 लाख रुपियाँ बजेट दिने भने पनि पछि 24 लाख रुपियाँ मात्र विनियोजन गरेको र सोही रकम अनुसार नै काम भएको बताएका छन्। स्थानीय जनप्रतिनिधि नै विकास निर्माणको पारदर्शिता खोज्ने नागरिकमाथि भौतिक रूपमा जाई लागेपछि परवानीपुर क्षेत्रका स्थानीय बासिन्दाहरू आन्दोलित र आक्रोशित बनेका छन्। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। उता प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले सरकारले बिचौलियाहरूको जाँचबुझ गर्न आयोग गठन गर्न माग गरेका छन्। जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरी बहादुर कार्की आयोगले जेनजी आन्दोलनको छानबिनको क्रममा देशका 29 प्रकारका बिचौलिया रहेको भन्दै आयोग गठन गर्न माग गरेका हुन्। उनले संविधानको धारा अनुसार आयोग गठन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गरेका छन्। संघीय संसद परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपनेता पराजुलीले राजसपाभित्र विभिन्न राजनीतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण रहेकाले गुट र उपगुटको कुनै पनि सम्भावना नरहेको स्पष्ट पारेका छन्। पार्टीको आगामी महाधिवेशनको सन्दर्भमा बोल्दै उनले सभापति रवि लामिछानेको विकल्प पार्टी र जनता कसैले पनि नखोजेको बताए। संसदको काम कारबाही र बजेट छलफलको सम्बन्धमा बोल्दै उपनेता पराजुलीले यसपटक विनियोजन विधेयक नीति तथा कार्यक्रम माथिको छलफल विगतको तुलनामा द्रुत गतिमा भए पनि यो अर्थपूर्ण रहेको उल्लेख गरेका छन्। प्रतिपक्षले उठाएका महत्त्वपूर्ण सुझावहरूलाई बजेटमा समेट्न प्रधानमन्त्री अर्थमन्त्रीले प्रतिबद्धता जनाएको उनको भनाइ छ। प्रधानमन्त्री संसदमा अनुपस्थित भएको भन्ने आरोपको खण्डन गर्दै पराजुलीले प्रधानमन्त्रीले आफ्नो जिम्मेवार र टेबल गर्नुपर्ने विषयहरूमा सक्रियता देखाएको दावी गरेका छन्। सरकारको 100 दिने कार्य योजना बारेमा जानकारी दिँदै उनले मन्त्रीहरू र सार्वजनिक कार्यक्रम र रिबन काट्ने भन्दा काममा केन्द्रित भएको दावी गरेका छन्।
नतिजामुखी।
पार्टीका नेताहरूमाथि लागेको आरोप र नैतिकताको विषयमा स्पष्ट पार्दै उपनेता पराजुलीले पूर्व गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिइसकेको र सम्पत्ति छानबिनका लागि समिति बनेको जानकारी दिएका छन्। मोरङ क्षेत्र नम्बर 2 का सांसद र अन्य सदस्यहरूको विरुद्ध लागेका आरोपहरू आधारहीन र चरित्र हत्या गर्ने उद्देश्यले आएको भन्दै उनले रासपा विधि र प्रक्रियामा पूर्ण रूपमा विश्वास गर्ने पार्टी भएको दावी गरेका छन्। उता नेपाली कांग्रेसको केन्द्रीय सदस्य महेन्द्र यादवले विशेष महाधिवेशनको विपक्षमा रहेका सबैलाई सभापति गगन थापाको नेतृत्वमा अगाडि बढ्न आग्रह गरेका छन्। पूर्व महामन्त्री समेत रहेका यादवले पार्टीमा यो भेला र त्यो भेला गर्न आवश्यकता नरहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा आयोजित दुई दिने प्रदेश स्तरीय कार्यक्रममा यादवले पुरै मधेस एक ढिक्का भएर क्रियाशील सदस्यता अदावधिक लागू गर्नुपर्ने बताएका छन्। पार्टीभित्र अब यो त्यो भेला भनेर अनेक कुरामा लागेर हुन्न। अब विशेष महाधिवेशनमा सहभागी नभएका हामी जोहरू थियौं ती सबैले गगन थापालाई सभापति मानेर अगाडि बढौँ, यादवले भने। पूर्व संस्थापन समूहमा रहेका यादवले तत्कालीन महामन्त्री थापाले चुनाव अघि हुने गरी महाधिवेशनको कार्यतालिका ल्याउँदा त्यसको काउन्टर हुने गरी चुनाव पछिको कार्यतालिका ल्याएका थिए। विशेष महाधिवेशनको विपक्षमा रहेका यादवलाई सभापति थापाले चुनावमा टिकट दिएका थिए।